नायिका पूजा शर्मा र उनका श्रीमान युद्ध बानियाको विवाहवाला म्युजिक भिडियो हेर्नुभयो त? पक्कै पनि हेर्नुभयो होला, किनकि पूजाको फ्यान नै अचम्म पार्ने खालको हुनुहुन्छ। उसो त म्युजिक भिडियोमा सबै विवाहका क्लिप्सहरू मात्रै छन्, तर पनि यो रिपोर्ट तयार पार्दासम्म 1,80,000 दर्शकले यो भिडियोलाई हेरेका छन् भने 600 भन्दा बढी कमेन्ट र 14,000 माथि लाइक्स पुगेका छन्। गीतको टाइटल भने तिमी आयौ रहेको छ। भिडियोको सुरुवातमै ड्रोनले खिचिएको भ्यूलाई देखाइन्छ, जहाँ पूजाको विवाह भएको थियो। सुन्दर दृश्यमा हेलिकप्टरबाट फूल बर्साइरहेको दृश्य देखिन्छ। त्यसपछि भिडियोमा विवाहका लागि तयार भइरहेका पूजा र युद्धलाई देखाइन्छ र गीतको शब्दले भन्दैछ, उकालो थियो ओह्रालो थियो, धेरै बाटो भिरालो थियो, तिमी आयो भरोसा बोकेर मेरा यी हात समाउन, त्यही दिनबाट थाल्या हो म त रमाउन। यो गीतका हरेक शब्दले मायाको भावलाई झल्काएको छ। उसो त पूजा र युद्धको यो म्युजिक भिडियोका हरेक अंश दर्शकले मन पराएका छन्, तर आमाले पोखेको भावलाई धेरैले नै रुचाएका छन्। जहाँ शब्दले भन्दैछ, छोरी तिमी फूल हौ झरेकी हैनौ, अर्कै बगैँचामा सरेकी हौ, तिमी आमाको आँखा भरी छौ मुटु भरी छौ, जाऊ छोरी जाऊ कर्म घर जाऊ, जन्म घर सम्झेर यो आमालाई सम्झेर कहिले कहिले आऊ, ए आमा भन्दै आऊ, छैन त मनै रुवाउने शब्द। यी शब्दमा पूजाको आमाले छोरीलाई अन्माउँदै गरेको र पूजाले जन्म घर छोडेको कर्म घर गएको देखाइएको छ। तर यो समयमा पूजाको आमा थोरै भावुक बने पनि पूजा भरि आमालाई अंगालो मार्दै सम्झाउँदै गरेको जस्तो देखिन्छ। यो गीतमा अर्जुन पोखरेलको शब्द संगीत रहेको छ भने दुर्गा खरेल, सोनाम थोप्देन, ममता गुरुङ, मनिष सुनार र अर्जुन पोखरेलको स्वर रहेको छ। यदि तपाईहरूले पूजा शर्मा र युद्ध बानियाको यो भिडियो हेर्नु भएको छैन भने ओएसआर डिजिटलमा तपाईहरूले हेर्न सक्नुहुनेछ। एकपटक अवश्य पनि हेर्नुहोला। उसो त नायिका पूजा शर्मा र युद्ध बानियाको विवाह भएको लगभग एक महिना नै हुन थालिसक्यो, तर पनि उनको विवाहको चर्चा अझै पनि रोकिएको भने छैन, त्यत्तिकै बढिरहेको छ। जब उनको विवाहको कुरा सुरु भयो त्यसदेखि नै उनको मिडियामा चर्चा हुन थालेको थियो। मेहेन्दी, हल्दीदेखि विवाहसम्म र बीचमा उनले दिएको अन्तर्वार्ता, अहिले आएर उनको भिडियोले पनि निकै नै उनलाई फाइदा पुर्याइरहेको छ। यस अर्थमा पनि हामी भन्न सक्छौं, विवाह भएको एक महिना पछि पनि उनी मिडियामा उत्तिकै चर्चित बनिरहेकी छन् जुन बेला उनको विवाहको चर्चा भइरहेको थियो।